चामिना मिना हे ए मकै भटमास ए ए चामिना मिना हे ए मकै भटमास ए ए खान त हुन्थ्यो भिनाजु थुक्पा क्या मिठो वै थुक्पा। चामिना मिना हे ए मकै भटमास ए ए चामिना मिना हे ए मकै भटमास ए ए खान त हुन्थ्यो भिनाजु थुक्पा क्या मिठो ए थुक्पा। ए सानीमा कि छोरी ठुलीमा कि छोरी ओ ओ ओ ओ ए सानीमा कि छोरी ठुलीमा कि छोरी खोइ उषा भण्डारी। चामिना मिना ओए ओए मकै भटमास ओए ओए खान त हुन्थ्यो भिनाजु भुक्का क्या मिठो वै थुक्पा। ओ भिनाजु,
हो
होइन आज त स्टेजमा अनि अग्ली अग्ली मान्छे देखिन्छ नि त हौ।
अग्ली अग्ली रे, म त सबै ब्युटिफुल ब्युटिफुल देख्छु त अनि।
हो हो र? त्यसो भए त यही मौकामा मेरो बिहेको कुरा चलाइहालौँ त।
ए यत्तिको मान्छेले तँसँग बिहे गर्नुपर्ने, यो चाहिँ साह्रै असम्भव कुरा भयो केटा। यो कुरा लेखेर राख ल।
लेखेर राख्न त हुन्थ्यो नि, आफूलाई फेरि लेख्न आउँदैन। लौ न निरुताजी, तपाईँको फोन नम्बर लेखिदिइहाल्नु पर्यो यहाँ।
कस्तो केटो रहेछ, त्यसरी माग्ने होइन क्या केटी मान्छेहरूसँग, त्यसरी डाइरेक्ट नम्बर माग्नुहुन्न क्या, कहाँ झ्याप्प नम्बर दिइहाल्छ नि त केटी मान्छेहरूले।
कसरी माग्नु त अनि? हो र?
साँच्चै तपाईँहरूलाई मेरो 10वटा कुरो थाहा थियो कि थिएन हो?
के कुरो हौ?
9801186415। अब तपाईँहरूलाई फोनमा लामै कुरा गर्नु मन छ भने चाहिँ हजुरहरूले नै फोन गर्नुपर्छ। आफ्नो त मोबाइलमा पैसा सकिहाल्यो, अब अलिअलि भएको पैसा बिजनेसमा लगानी गरेको छु।
वाह,
के बिजनेस?
बिजनेसमा लगानी गरेछ र ऋणले। यिनको बिजनेस मलाई थाहा छैन। अब सालो केटा, अब चाहिँ हामी दुई भाइ मिलेर पैसाको व्यापार गर्नुपर्छ भनेर मोबाइल बेचेर रिचार्ज कार्ड किनेर ल्याएछन्। नकोट्याको ल्याएको भए त हुन्थ्यो नि, एक कार्टन कोट्याको रिचार्ज कार्ड बोकेर आएछन्। अब त्यो रिचार्ज कार्ड केमा हाल्ने?
ल हेर त यसको बुद्धि, अब कोट्याको रिचार्ज केमा हाल्ने भन्छ, चम्चा बनाएर चटपटेमा हाल्ने हो नि। खासमा मेरो व्यापार त चटपटेको हो क्या, नत्र यसै पसलमा यत्र केटीहरू आइरहेछ नि त।
तिम्रो यही बुद्धिले गर्दाखेरि हो नि हिजो राति हामी भोक्कै सुत्नु परेको।
सुत्नु परेको अरे, कहाँ सुत्न सकियो त अनि त्यो जेलमा उडुसले टोकेर।
होइन, जेल पनि यिनकै बुद्धिले त गएको हो नि हामी। आज चाहिँ दुई छाक खानुपर्छ भनेर चामल चोर्न गइयो। अब त्यो राति अँध्यारोमा अरूको घरको चोरेको भए त भाग्न भ्याइन्थ्यो होला, हवलदारकै हान्ने छ नि त। समातेर जेल हाली त गयो।
जेलै हाल्यो नि दुई साग खान त पाइस् नि त।
यत्रो दुई छाक खान पाइस्, तिमीले गर्दा जेलमा पनि उहाँ भेज खाना खाएर आउनु पर्यो। जेलमा यी बढी बोलेर हामीलाई त शनिबारै निकालिदियो नि, आइतबार मासु भात पाक्ने दिन थियो। अझ जेलमा परेको मान्छे के भन्छन् थाहा छ? असै साहेबलाई गएर, ओ असै साहब तपाईँ त अनि के हो, त्यो फुली त नाकामा लाएर हिँड्ने हो, क्या काँधमा लाएर हिँडेको? यति मात्रै भए त हुन्थ्यो नि। उहाँ डिएसपीको छेउमा गएर खै तपाईँको एकछिन बन्दुक दिनु त भनेर मागे। अनि किन चाहियो बन्दुक भनेको? डक्टरले भात खाए पछाडि दुईटा गोली खानु भनेको छ भन्छ।
तर सालो केटो, यसरी यो दिनदिनै चोरेर खान नसकिने रहेछ क्या।
हौ हो, कसो गर्नुपर्ने भयो?
यसो गर्नुपर्ने भयो, हामीले अलि लामो समय टिक्ने गरी चोर्नु पर्यो क्या।
लामो समय टिक्ने चिज चोर्नु पर्यो भनेको? त्यसो भए क्यालेन्डर चोरौँ, एक वर्ष टिक्छ।
यस्तो छ यसको बुद्धि, सालो हो नि त मेरो, यसको बुद्धि कम छ। अस्तिमा भिनाजु यो शान्तिना कुराहरू चोरेर भएन, अब त चार पाङ्ग्रे हान्नुपर्छ भनेर हस्पिटलमा गएर will chair चोरेछ। Will chair मात्रै चोरे भए त हुन्थ्यो नि, बिरामी सहित त चोरेर लिएर आएछ। अनि साँच्चै त्यो दिन तैँले त्यो बिरामी चाहिँ किन चोरेको अरे?
अब चोर्न गयो 12 बजी, अब यसो दाउ हेर्दा हेर्दा 1 बजीको। अब त्यो 1 बजी एक्लै फर्किन मलाई डर लाग्दैन?
ल ल ल, मान्छेको छेउमा धेरै के बेइज्जत गर्नु, म 6 महिनामा तँलाई गाडी किनिदिन्छु ल,
के अरे 6 महिनामा?
6 महिनामै गाडी किनिदिन्छु ल।
7 महिनामा किन्दा हुँदैन, 6 महिनामा गाडी किनिदिन्छु अरे। भिनाजु एक प्लेट मलाई थुक्पा खुवाउ न भनेको 6 महिना भयो, आजसम्म खुवाउन सकेको छैन। अब 6 महिनामा मैले गाडी किनिदिने।
ए तँलाई थुक्पा खानु पर्यो, यत्रो राष्ट्रिय खेलाडीहरू त चना अन्डा खाएर हिँडिरहेछ, तँलाई थुक्पा।
राष्ट्रिय खेलाडी?
देखिनस् उहाँहरू राष्ट्रिय खेलाडी।
तेरि उहाँहरू त राष्ट्रिय राम्री हो नि, खेलाडी चाहिँ खै त?
अब सबै केटी राम्री यता बसेपछि त खेलाडी त मै हो नि सालो केटो।
ए भिनाजु, राष्ट्रिय खेलाडीसँग कुरा गर्ने यही हो तरिका तिम्रो?
अँ
यहाँ बल्ल बल्ल गेस्ट आउनु भएछ, राम्रो राम्रो कुरा चाहिने कुरा गर्नु पर्दैन?
अँ
खुरुक्क मेरो बिहेको कुरा गर त।
हेत्तेरी, ल बिहेको कुरा गर्नु पर्यो होइन त।
हो
यो चाहिँ मेरो सालो केटो, यसको चाहिँ 2 वर्ष अगाडि बिहे भइसक्यो।
भइसकेको होइन क्या, हुनेवाला गर न, नयाँ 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 बिहेको कुरा गर।
नयाँ, ए नयाँ बिहेको कुरो गरिदिनु पर्यो। यसको नयाँ बिहे चाहिँ 2 महिना अगाडि भइसक्यो।
फेरि तिमी त साह्रै झेल आयो।
के त
अब आउनेवाला बिहेको कुरा गर न।
ए आउनेवाला बिहेको?
हो
यसको 2 महिना पछाडि चाहिँ भिनाजुको बिहे हुँदैछ। बरु तपाईँहरूलाई चाहिँ अलिअलि उमेर ढल्केको प्रति कतिको इन्ट्रेस्ट छ नि?
हिँडो त, हिँडो त, सालो हिँडो है।
औ
बोल्दै गर।
ल ल ल ल, तेरै बिहे गर तिमीलाई क्या, पख्न यहाँ एकछिन कुरा छ क्या। अब यसो गरौँ, अब तपाईँहरू पनि खेलाडी, म पनि गाउँमा खेलाडी नै भइहालेँ, प्ले बोय भन्छन् क्या मलाई चाहिँ।
मेरो बिहे गर्न आएको मान्छे आफ्नो बिहेतिर बल गर्ने? यता हो, म यहाँ उभिएर एउटा रुमाल हावामा फुर्र उडाउँछु।
अँ अँ
त्यो रुमाल चाहिँ जसको छेउमा जान्छ, जसको काखमा पर्छ, म आज त्यही केटीसँग बिहे गर्छु।
अँ अँ ल ल ल, चिम्लेछु भएन?
उडाइदिउँ होइन त? ल आँखा चिम्ल त, आँखा चिम्लिराख है एकछिन। हुन आँटो, हुन आँटो पख न,
अघि त यता बोल्दै थिइस् त।
तिमीलाई छक्क्याउनु परेन त। ल 1 2 3 मैले उडाएँ।
उडाइस।
हो भिनाजु, कसको भागमा पर्ला हो भिनाजु रुमाल?
मेरो विचारमा सबैभन्दा अग्लो मान्छेको भागमा पऱ्यो होला हौ।
मैले पनि त्यही रोजेको हो क्या भिनाजु, अग्लो मान्छे खाइलाग्दी
हो, पाखुरा साखुरा भएको, ज्यान भएको।
भिनाजु तातो पानी उमालिहाल त, जन्ते बाख्रो काटिहाल्नु पर्यो।
हजुर किन? ल त्योभन्दा अगाडि त आँखा नि त खोल्नु पर्यो होला नि।
खोलौँ न त।
ल
1 2 3।
यहाँ छ त रुमाल त।
होइन के भएको तिमीलाई?
मलाई के भयो?
अर्काको भागको रुमाल ल्याएर आफ्नो भागमा राख्दो रहेछौ कि तिमीलाई म भित्रभित्रै मनपर्छ? मनपर्छ नि भनिहाल है। बाउ पनि आएका छन्, हुन्न भनेर कुरो फिनिस गरिदिनु।
अब यसरी गलबन्दी गरेर यताउति गरेर यो खासै उहाँहरूले पत्याउनु होला जस्तो नि लागेन। उहाँहरू भनेको देशको नाम राख्ने हिँड्नुभएको, थोडी नै मेरो छोराछोरीको नाम राख्न आउनु भएर यसरी होला जस्तो लागेन सालो केटो। बरु मिठो बोलेर पो पटाउन सकिन्छ कि?
बोल्ने त
एकचोटि ट्राई गर्ने हो त।
गर्दा नि भयो।
फुर्सदमा सुनाउला, मसँग पनि एउटा कहानी छ।
ओ हो हो।
तिम्रो लागि यो मनमा प्रेमको खानी छ, तिम्रो लागि यो मनमा प्रेमको खानी छ, फुर्सदमा सुनाउला मसँग पनि एउटा कहानी छ। प्रेम त म तिमीलाई यति गर्छु, तिमी खाटमा सुत्नु म भुइँमा सुत्छु, किनभने मेरो घुर्ने बानी छ।
तिमी यता आऊ, हामीलाई चाहिँ मिठो बोली आउँदैन, कुरो त त्यहाँ गर्नुपर्छ।
ल ल ल हेरौँ त्यो।
तैँले नि सुनाउने?
मिठो धुन।
मिठो धुन ल।
तिमी मेरो बोली भए म तिम्रो जिब्रो। तिमी मेरो बोली भए म तिम्रो जिब्रो। तिमी मेरो बोली भए म तिम्रो जिब्रो। तिमी मेरो सटर भए म तिम्रो लिब्रो।
अब यस्तै कुरा धेरै गरियो भने चाहिँ भाँचिएला तिग्रो।
ल है त, अब यो वर्ष सायरी छोडे, अर्को वर्ष विचार गरौँला है कि के हो विनय?
लु म त हिँडेँ।
ओ सालो, अगाडि लाग्ने मेरो पालो।
हौ।